स्वागत छ।
नमस्कार नमस्कार।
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 यहाँहरू सबैले साथ दिनुभएको छ। हामीले अभियान चलाइरहेका छौँ सहयोगको। त्यो चाहिँ अघि नै उहाँले भन्नुभयो कि हामीले 50 देखि 1 करोड कम्तीमा हामीले सङ्कलन गर्न सक्यौँ भने त्यो 2 वर्षभित्रमा हामीले यो विद्यालयलाई प्राविधिक धारमा लानको निम्ति माथि त कसरत भइ नै रहेको छ, तर पनि सिटी भिटीबाट भए पनि हामीले चाहिँ जसरी भए पनि प्राविधिक धारमा लानुपर्छ भन्ने उद्देश्यले लागिरहेका छौँ। र मैले अस्ति पनि उहाँलाई के वचन दिएको छु भने यहाँ जम्मैजना हुनुहुन्छ, कम्तीमा वडाले जति बजेट आओस्, चाहे 20 लाख आओस्, 10 लाख रुपियाँ चाहिँ हामीले यहाँको यो विद्यालयको प्रगतिको निम्ति अथवा यहाँको शैक्षिक गुणस्तरमा वृद्धिको निम्ति हाल्ने भनेर हामीले भनिसकेका छौँ। त्यो हिसाबले चाहिँ हामीले यो अभियानलाई सञ्चालन गरिरहेका छौँ र 50 देखि 1 करोड हामीले यदि यो विद्यालयको निम्ति हामीले डोनेसन 2 वर्षभित्र कलेक्सन गर्न सक्यौँ भने कम्तीमा 5 देखि 6 लाख रुपियाँ जति चाहिँ त्यसको ब्याज आयो भने हामीले यता वडाले प्रत्येक वर्ष 10 लाख रुपियाँ हाल्यो भने करिब करिब 3 जना जति प्राविधिक धारको मान्छेहरूलाई हामीले समेट्न सक्यौँ भने विद्यालय चल्छ कि भन्ने उद्देश्यले हामी लागिरहेका छौँ। यहाँहरू यत्रो आउनु भएको छ, यहाँहरूले सहयोग गर्दै आउनु भएको छ। फेरि हाम्रो नेपाल बाबु सबले हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसैले यो अभियानलाई हामी सबैले अगाडि बढाउँ भन्ने कुरा राख्न चाहन्छु। र यो हाम्रो 9 नम्बर वडामा अघि पनि उहाँले भन्नुभयो कि हामीले 17 सालमा स्थापना गरेको, जस्तो हामीले पहिला हाम्रो प्राध्यापक भइसक्नुभयो, PhD गर्नुभएका काका, उहाँले यही विद्यालयबाट आफ्नो पढाइ सुरु गर्नुभयो। लगायत थुप्रै मानिसहरू हुनुहुन्छ जसलाई हामीले चाहिँ यो अभियानमा जोडिने हामीले प्रयास गरिरहेका छौँ। आफ्नो तर्फबाट हाम्रो अध्यक्षज्यू लागिराख्नु भएको छ, म लागिरहेको छु, हाम्रो सबैजना जो जो आफ्नो ठाउँबाट हामी लागिरहेका छौँ, हाम्रो नगेन्द्र काका सबैजना हामी चाहिँ लागिरहेका छौँ यो अभियानलाई। त्यसो भएकोले यसलाई सार्थकता दिनको निम्ति तपाईँहरू सबैले सहयोग गर्नुहुनेछ भन्ने लागेको छ। र यो मौकामा तपाईँ आउनु भएको छ, यो विद्यालयको अनुगमन गर्नुभएको छ। केही 1 वर्ष भयो व्यवस्थापन समितिको अध्यक्षज्यू आउनुभएको, उहाँ एकदम तातिराख्नु भएको छ। यो तातिरहेको हिसाबले हामीले केही गर्न सक्छौँ कि भन्ने लागिरहेको छ। यो बेला हामीले सुरुदेखि नै कोसिस चाहिँ गरिरहेकै हो, तर अब बिचबिचमा थुप्रै कुराहरू भएन, त्यसले गर्दा हामीले केही गर्न सकेन। तर योचोटिदेखि चाहिँ अब हामीले करिब करिब बाटोहरू विस्तार गरिसकेका छौँ। त्यसैले बाटोमा भन्दा अब शिक्षामा र स्वास्थ्यमा हामीले अब लगानी गर्नुपर्छ भन्ने उद्देश्यले लागिरहेका छौँ। त्यसो भएकोले सबैलाई तपाईँहरूलाई यो विद्यालयमा स्वागत गर्दै र यो अभियानमा तपाईँहरूले आफ्नो तर्फबाट सहयोग गरिदिन होला आग्रह गर्दै फेरि पनि वडाको तर्फबाट, विद्यालयको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दै मेरो छोटो भनाइ।
तल के कार्यक्रम।
म नमस्कार भन्न चाहन्छु। आज यस आलेमा चुनाव पश्चात मेरो पहिलो भ्रमण हो, तर यो भ्रमण गर्दाखेरि मैले चुनावको बेलाको दौरानमा आलेलाई यहाँका जनताहरू चाहिँ यो एम्बुलेन्सको भन नभएको कारणले कोही कसैले पनि आफ्नो प्यारो ज्यान गुमाउनु नपरोस् भनेर मैले त्यतिखेर यहाँको जनतालाई एउटा बाचा गरेर गएको थिएँ कि म सायद एक वर्ष डेढ वर्षमा एम्बुलेन्स दिन्छु भनेको हुनाले आज त्यो साकार पारेर यस ठाउँमा उपस्थित आफूले बोलेका कुराहरू पुऱ्याउनु आउँदा म खुसी लागेको छु। र म यो स्कुलमा पनि पटक पटक आएकै हो र आफूले गर्न सक्ने सहयोगहरू पनि मैले गरि नै रहेको छु। र मैले यहाँको युवा साथीहरूको लागि पहिला पनि यहाँ खेलकुदको लागि फुटबल ग्राउन्ड पनि मैले बनाउनको लागि सहयोग गरेको छु र पटक पटक यहाँको हुने खेलकुदहरूको लागि पनि मैले चाहिँ आफ्नो तर्फबाट या सूर्यबहादुर थापा ट्रस्टबाट पनि गरि नै रहेको छु। अब हालचालै अब अहिले जुन किसिमले हामी गइरहेका छौँ, एउटा कुरा चाहिँ देश अलिकति यो आर्थिक स्थितिमा निकै अप्ठ्यारो परिस्थिति भएको हुनाले सायद वडाले पनि या पालिकाले पनि जुन किसिमको अपेक्षा गरेको बजेट नआउन सक्ला, पोहोर पनि त्यही भयो, यसपालि पनि त्यो परिस्थितिहरू छ हेर्नुहोस्। त्यसैले गर्दाखेरि हामी सबैले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि पालिकालाई मात्रै दोष नदिएर कसरी चाहिँ त्यसलाई चाहिँ म्यानेज गरेर अघि बढ्न सक्छ भन्ने कुरालाई पनि हामीहरूले गर्नुपर्छ। जहाँसम्म मेरो सन्दर्भको कुरा छ, म तपाईँहरूलाई के बाचा गर्छु भने हेर्नुहोस्, मेरो बुवाको पालादेखि यो ठाउँमा सहयोग गरेर आएको हो। यहाँ सायद मलाई यदि याद छ भने सायद 42 साल हो कि 3 सालमा यहाँ धनकुटामा ठुलो खडेरी लाग्दाखेरि अमेरिकाबाट मकै र पिठो र दुध पनि खुवाएको हो यो ठाउँको जनतालाई, भनेर त फ्रीमा खुवाएको पनि मलाई याद छ। तल धारा पानीमा पानी खुवाएको पनि याद छ, त्यो धाराको पानी अहिले पनि त्यहाँ छ हेर्नुहोस्। र सडकहरू आदि गरेका कार्यहरू पनि भएको हुनाले म यहाँ तपाईँहरूको अगाडि आएको एउटा नितान्त भने त के सेवा गर्न आएको हेर्नुहोस्। राजनीति गर्ने पछि गरौँला हेर्नुहोस्, चुनावको बेला गरौँला, तर हामी तपाईँहरूको जनप्रतिनिधि भएपछि हाम्रो मूल सेवा र धर्म के हुनुपर्छ भने सेवा गर्ने हेर्नुहोस्। राजनीतिमा लाग्नुको कारण पनि त्यही हो मैले। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म यस छोटो अवधिमा के आश्वस्त पार्न आएको छु भन्दाखेरि म राजनीतिबाट माथि उठेर, पार्टीबाट माथि उठेर आज यस भेगको जनतालाई के सहयोग गर्नको आएको हुनाले म तपाईँहरूलाई फेरि पनि मेरो प्रतिबद्धता के जनाउँछु भने मैले चाहिँ यस ठाउँको जनतालाई चाहिँ म सेवा गरि नै रहन्छु भन्ने र यस स्कुललाई पनि मैले गर्न सक्ने सहयोग या स्कुलले के मागेको खण्डमा के गर्न सकिन्छ भन्ने पनि म चाहिँ प्रयत्न गर्छु। जस्तो यसपालि धनकुटाका तिनवटा स्कुलले मसँग सहयोग मागेको थियो, एउटा गोकर्णेश्वर स्कुल माथिल्लो, अर्को यो के अरे सल्लाहघारीको स्कुल, नाम मैले ठ्याक्क बिर्सेँ, अरुणदय, र अर्को चाहिँ मारकटरीको शारदा माध्यमिक विद्यालयले के भन्नु भने हामीहरूलाई अब यसपालि बस भएन भने त हाम्रो स्कुल त रित्तो हुन्छ, सबै तलतिर जाने भयो, पढ्नको लागि जाने भयो, केटाकेटी बाहिर जाने भएको हुनाले र भारतीय राजदूतावासलाई मैले कल गरेर तिनवटा बस र एउटा एम्बुलेन्स एकैचोटि भनेर त प्राप्त भयो हेर्नुहोस्। अब तिनवटा बस उनीहरूले लैसके, यसपालि यो कति एक महिना अगाडिको के कार्यक्रममा एम्बुलेन्स सँगसँगै दिएको हुनाले र भविष्यमा पनि तपाईँहरूको स्कुलको लागि, किनभने मेरो दुईवटा प्रायोरिटी एरिया हो हेर्नुहोस्, दुईवटा प्रायोरिटी एरिया भने के हो भन्दाखेरि स्वास्थ्य र तपाईँको युवालाई सहयोग गर्ने हेर्नुहोस्, जसमा शिक्षा पनि पर्छ। तपाईँहरू सबैलाई थाहा छ कोभिडको बेलामा त्यत्रो महामारीमा पनि मैले भने त सूर्यबहादुर थापा ट्रस्टमा मार्फत पालिका पालिका मात्रै होइन गाउँ गाउँमा पनि औषधि पुर्याउने मैले व्यवस्था गरेको थिएँ। भने त धनकुटामा रहेको 62वटा भने स्वास्थ्य चौकीमा मैले औषधिहरू बाँडेँ हेर्नुहोस्, त्यहाँ कोभिडबाट बच्नको लागि पार्टीबाट मार्फत पनि मैले बाँडेँ। त्यसले गर्दाखेरि यी एरियाहरूमा चाहिँ मेरो सहयोग नै रहिरहन्छ भन्ने र यो स्कुललाई पनि विशेष मैले गर्न सक्ने सहयोगको चाहिँ कुनै पनि भने त के कमी हुन्न भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। आज हाम्रो बिचमा यहाँ प्राध्यापकजी पनि हुनुहुन्छ, उहाँ पनि भारतीय भने एजुकेसन सेक्टरकै हो, उहाँको यहाँको ठाउँको मान्ने गर्ने व्यक्ति पनि हुनुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूलाई फेरि पनि यो छोटो समयमा यहाँ आएँ, तपाईँहरूको स्कुलले जुन मलाई एउटा स्वागत गर्यो यसले म बडो प्रसन्न पनि छु र मैले बोलेका कुराहरू मैले बोलेका कुराहरूलाई चाहिँ म कमी हुन दिन्न भन्ने तपाईँहरूलाई आश्वस्त पार्दै म मेरो आफ्नो केही कुराहरू यहीँ राख्छु। धन्यवाद। जय नेपाल।
यति बेला सागरगढी वडा नम्बर 9 का वडाध्यक्ष हुनुहुन्छ हामी माझ। वडाध्यक्षज्यू, भर्खरै हामीले विभिन्न व्यक्तित्वहरूसँग पनि छलफल गऱ्यौँ, सुन्यौँ, बुझ्यौँ। यहाँको विद्यालयलाई पनि तपाईँहरूलाई सहयोग गर्ने भन्ने आश्वासन पनि दिनुभयो। विशेष गरी यस विद्यालयमा 11 कक्षा सञ्चालन गर्नका लागि भनेर यसभन्दा अगाडि हामीले समाचार पनि भिडियो पनि सम्प्रेषण गरेका थियौँ। यो विद्यालयलाई तपाईँले भनेअनुसार फेरि पनि प्राविधिक शिक्षाको लागि जोड दिने योजना पनि छ। तपाईँ वार्ड अध्यक्ष भएको नाताले तपाईँको वार्डबाट यो विद्यालयको 11 देखि 12 कक्षा सञ्चालन गर्नका लागि के कस्तो योजना छ, छोटकरीमा भनिदिनुहोस् न।
यो हाम्रो श्री सिंहकाली माध्यमिक विद्यालयलाई यो पटकदेखि हामीले चाहिँ नयाँ ढङ्गले अगाडि बढाउनको निम्ति 3 क्लाससम्म बोर्डिङ स्कुलमा लाने भन्ने कुरा भएको छ व्यवस्थापन समितिसँग।
हजुर
र यो विद्यालयलाई कक्षा 11 सञ्चालनको निम्ति हामीले अहिले चाहिँ 2 वर्षको टार्गेट बनाएर सहयोग अभियान चलाइरहेका छौँ।
हजुर।
हामी चाहिँ प्रत्येक यो विद्यालयबाट उत्पादन भएका प्रोफेसरदेखि लिएर विभिन्न क्षेत्रमा काम गरिरहनुभएका मानिससँग हामीले चाहिँ यो विद्यालयसँग जोडिएका व्यक्तित्वहरूसँग हामीले चाहिँ सहयोग मागिरहेका छौँ। र यो अभियान चाहिँ हामीले 2 वर्षको निम्ति, विशेष गरेर 2 वर्षमा हामीले चाहिँ 50 देखि 1 करोड, 50 लाखदेखि 1 करोड सहयोग सङ्कलन गर्ने र त्यस पछाडि प्राविधिक धारमा यो विद्यालयलाई 2 वर्षभित्र लानको निम्ति हामीले कोसिस गरिरहेका छौँ। र यसको निम्ति थुप्रै महानुभावहरूले सहयोग गरिरहनु भएको छ। र वडाको तर्फबाट चाहिँ हामीले के भनेका छौँ भने प्रत्येक वर्ष जतिसुकै बजेट माथिबाट आए पनि 10 लाखदेखि 15 लाखसम्म हामीले सहयोग गर्ने चाहिँ प्रतिबद्धता जनाइसकेका छौँ। किनभने कम्तीमा हामीले 50देखि 1 करोड विद्यालयको तर्फबाट के अरे हामीले सहयोग सङ्कलन गऱ्यौँ भने त्यसको ब्याज 5-7 लाख रुपियाँ भयो र विद्यालय के अरे वडाले चाहिँ हामीले 10 लाख रुपियाँ दियौँ भने कम्तीमा 3 जना प्राविधिक धारका शिक्षकहरू राख्न सक्यौँ भने हामीले यो विद्यालयलाई प्राविधिक धारमा लान सक्छौँ भन्ने। हुन त हामीले यो पटक शिक्षा मन्त्रालयमा गएर IT प्राविधिक विद्यालय हामीलाई चाहियो भनेर माग पेश गरेका छौँ। त्यो हामीले कति सम्भव हुन्छ, सम्भव नभए पनि हामीले सिटिभिटी मार्फत भए पनि यो विद्यालयलाई चाहिँ के अरे यो प्राविधिक धारमा लाने र अहिले 3 क्लास हामीले सञ्चालन गरिरहेको बोर्डिङ स्कुललाई इङ्ग्लिस माध्यमलाई अब हामीले चाहिँ यो आगामी सालदेखि 4-5 हुँदै हामीले चाहिँ अङ्ग्रेजी माध्यममा अभिभावकहरूको माग अनुरूप लाने भन्ने हाम्रो सोचाइ छ। र यस विद्यालयलाई यो हालैको पहिरोको रूपमा रहेको विद्यालयलाई सुन्दर र अलिकति शैक्षिक गुणस्तर अभिवृद्धि भएको र सबैको आकर्षणको केन्द्र बनाउनको निम्ति, शैक्षिक हब बनाउनको निम्ति हामी लागिरहेका छौँ र वडाको तर्फबाट जति सक्ने सहयोग हामी गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु।
जस्तै अब यो स्कुल सञ्चालन गर्नका लागि अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्ने भन्ने कुरो भयो। पछिल्लो समयमा आएर अङ्ग्रेजी मोहको कारणले गर्दाखेरि गाउँमा रहेका विद्यार्थीहरू अथवा विद्यालयहरू रित्तिने क्रम जारी छ। यो अङ्ग्रेजी मोहकै कारणले गर्दा हो या त्यसमा अन्य कुनै अब कारणहरू छ? त्यस्तो हुनको कारण के हो? रित्तिँदैछ विद्यालयहरू, रित्तिँदैछ, एकअर्काको विद्यालयहरू गाभ्ने क्रम जारी छ, प्राइभेट सेक्टरबाट बोर्डिङहरू सञ्चालन भइरहेको छ, सरकारी तर्फबाट त्यत्रो तलब खुवाइरहेको हुन्छ, तथापि त्यहाँको गुणस्तर कम भइरहेको छ। यस्तो हुनुको कारण के होला?
यस बारेमा चाहिँ के छ भने विद्यार्थी दिनादिन घट्नुको कारण एउटा चाहिँ वैदेशिक रोजगारले गर्दा कतिपय मानिसहरू बाहिर जानुभएको छ र उहाँहरूको केही कमाइले गर्दाखेरि बजारमा बसेर तपाईँले भने जस्तै अङ्ग्रेजी मोहले गर्दा पनि मानिसहरू भागिरहेको स्थिति छ। अर्को चाहिँ के छ भने अहिले विद्यालयहरू रित्तिनुको कारण चाहिँ अत्यन्त धेरै चाहिँ बर्थ रेट भनौँ न, जन्मदर घटिरहेको स्थिति छ। अब 2जना मान्छे भेला हुन्छन्, एकजना मात्रै बच्चा जन्माउने, बढीमा 2जना। अब उहिले चाहिँ के थियो भने अब गाउँ त्यसै पनि पातलो छ, उहिले चाहिँ के थियो भने धेरै मान्छेहरूले बच्चा जन्माउने कारणले गर्दाखेरि विद्यालय भिडम्बित थियो। अहिले चाहिँ यो जन्मदर पनि घटिरहेको स्थिति र यो सुविधा सम्पन्न क्षेत्रमा मानिसहरू जाने कारणले गर्दा पनि अलिकति उनीहरूको आर्थिक अवस्था राम्रो हुने बित्तिकै बजारतिर जाने, त्यो कारणले गर्दा पनि अहिले चाहिँ विद्यालयहरू रित्तिरहेको अवस्था हो। तर हाम्रो चाहिँ के छ भने अब केही समय पश्चात मानिसहरू चाहिँ गाउँमै बस्ने वातावरण बनाऊ भन्ने हिसाबले पनि शिक्षा, स्वास्थ्य र यो पूर्वाधारको क्षेत्रमा हामी लागिरहेका छौँ आफ्नो तर्फबाट। त्यसो भएकोले मलाई लाग्छ अब केही समयपछि चाहिँ हामी मानिसहरूलाई फर्काउँछौँ होला भन्ने लाग्छ।
अब हामी शिक्षालाई छोडेर फेरि स्वास्थ्यतिर जान्छौँ। आज मात्रै एम्बुलेन्स हस्तान्तरण हुने कार्यक्रम तय भइरहेको छ। यसभन्दा अगाडि हामीले समाचार पनि सम्प्रेषण गऱ्यौँ। यहाँनिर दयनीय अवस्था भएको कारणले गर्दाखेरि एम्बुलेन्स माग गरेको र एम्बुलेन्स हस्तान्तरण हुने भयो अथवा काठमाडौँमा एम्बुलेन्स आइसक्यो भनेर एउटा खुसीको खबर छायो। आज फेरि पनि त्यो एम्बुलेन्सलाई स्थलगत रूपमा अथवा यस वडामा नै तपाईँहरूले हस्तान्तरण को लिँदै हुनुहुन्छ अथवा हस्तान्तरण गर्दै हुनुहुन्छ र तपाईँहरूले प्राप्त गर्दै हुनुहुन्छ, कसो लागिरहेछ र यहाँको स्वास्थ्यको अवस्था के छ त्यो पनि भनिदिनुहोस् एउटा वडाध्यक्ष जनप्रतिनिधि भएको नाताले।
यो एम्बुलेन्सको विषयमा चाहिँ के छ भने हामीले योभन्दा अगाडि यो 2079 सालको चुनाव आउनुभन्दा अगाडिको पनि जनप्रतिनिधिको हैसियतले हामीले त्यो बेला चाहिँ 15 शय्याको अस्पताल यो आहाले स्वास्थ्य चौकीमा निर्माण गर्ने भनेर हामीले निर्णय गऱ्यौँ। सँगसँगै त्यही बेला चाहिँ गाउँपालिकाको तर्फबाट एउटा के अरे अहिले तत्काललाई एउटा एम्बुलेन्स किन्ने, त्यो एम्बुलेन्स चाहिँ अहिले तत्काललाई डाँडा बजार स्वास्थ्य केन्द्रमा राख्ने र आगामी दिनमा जुनसुकै संस्थाबाट आओस् अथवा जे होस् त्यो एम्बुलेन्स चाहिँ आहाले स्वास्थ्य चौकीमा राख्ने भन्ने हिसाबले हामीले त्यो बेला निर्णय गरेका थियौँ। एक किसिमको आन्तरिक सहमति भएको थियो। त्यो अनुरूप हामीले यो अब साँगुरीगढी गाउँपालिकामा चाहिँ एम्बुलेन्स चाहियो भनिसके पछाडि आहाले स्वास्थ्य चौकीको तर्फबाट हामीले निवेदन दिएका थियौँ। त्यो अनुरूप आहाले स्वास्थ्य चौकी गाउँपालिकाको सबैको तर्फबाट अहिले एम्बुलेन्स आएको छ। यो वास्तवमा सुखद कुरा हो र यो चाहिँ आइसके पछाडि यो आहाले स्वास्थ्य चौकीमा रहेर काम हुनेछ र त्यो व्यवस्थापन समितिको अध्यक्षको हैसियतले यसको निगरानी हामी वडाको तर्फबाट गर्नेछौँ। र त्यो सँगसँगै 9 साँगुरीगढी गाउँपालिकाको 7, 8, 9, 10 साबिक आहाले र महाभारत गाविसको जनताहरूलाई सुविधा दिने गरी यो कार्य के अरे एम्बुलेन्स सञ्चालन हुनेछ। र 15 शय्याको अस्पतालको विषयमा थुप्रै समाचारहरू पनि अस्ति पनि सम्प्रेषण भइरहेको अवस्था छ। यस चाहिँ अलिकति सुरुमा डिपिआर ढिलो भएर अहिले योभन्दा अगाडिको सरकारले यो के अरे भवन बनाउने भनौँ न 15 शय्याको अस्पतालको निर्माणको निम्ति बजेट नछुट्याएकोले भएको छैन। अघि मात्रै स्वास्थ्य मन्त्रीज्यूको स्वकीय सचिवसँग पनि मैले कुरा गरेँ। अब अहिले प्रयास हामीले गरिरहेका छौँ। यो पटक जसरी भए पनि ठेक्का लाउने प्रबन्ध गर्ने र बजेट सुनिश्चित गरेर निर्माणलाई अगाडि बढाउने भन्ने कुरा भएको छ। हामीले चाहिँ दिनदिनै ताकेता गरिरहेका छौँ। हाम्रो खानेपानी मन्त्रीज्यूको स्वकीय सचिवहरूसँग पनि छलफल भइरहेको छ। तपाईँहरू त्यहाँ बसिरहनु भएको छ, मन्त्रालय गएर बुझिराख्नुहोस् भन्ने कुरा गरिरहेका छौँ। त्यसो भएकोले यो चोटिदेखि अब 15 शय्याको अस्पताल साँगुरीगढी गाउँपालिकाको यहीँ सञ्चालन हुनेछ भन्ने अब छिट्टै नै हामी चाहिँ निर्माणमा लाग्नेछौँ। र योभन्दा अगाडि नै हामीले यो स्वास्थ्य चौकीमा चाहिँ ल्याब स्थापना गरिसकेका छौँ। यो साँगुरीगढीमा 3टा स्वास्थ्य संस्थामा अहिले हामीले चाहिँ ल्याब सञ्चालन गरिरहेका छौँ। एउटा डाँडा बजार प्राथमिक स्वास्थ्य केन्द्र, अनि त्यसपछि बुढी मोरङ र आहाले हो। यो चाहिँ योभन्दा अगाडिको निर्वाचित जनप्रतिनिधिहरूको ले नै गरे हो र अहिले चाहिँ हामीले त्यो गरिरहेका छौँ। र आहाले स्वास्थ्य चौकीमा चाहिँ तपाईँहरूले जुनसुकै बेला 24 घन्टा पनि हामीले सेवा दिइरहेका छौँ। किनभने हाम्रो स्टाफहरू जति हुनुहुन्छ सबलाई हामीले त्यहीँभित्र हाम्रो पुरानो एउटा स्वास्थ्य चौकीको भवन छ, ती राखेर हामीले उहाँहरूलाई बाहिर राखेका छैनौँ। तपाईँहरू केही सानो घाउ भयो अथवा के भयो भने परामर्श लिनको निम्ति अथवा औषधि लिनको निम्ति हामीले 24 घन्टा खुल्ला राखेका छौँ।
इमर्जेन्सीको व्यवस्था
इमर्जेन्सी जस्तै हो, हामीले त्यो खालको वातावरण बनाएका छौँ। र हाम्रो स्वास्थ्य चौकीको इन्चार्ज आफै पनि एमबिबिएस पढेको हिसाबले हामीले अनि डेलिभरी पनि हाम्रो छ, हामीसँग अक्सिजनको सिलिन्डरहरू पनि छ। त्यसो भएकोले त्यति धेरै गाह्रो चाहिँ छैन हाम्रोमा सामान्य खालको ट्रिटमेन्ट गर्नको निम्ति। अब ठुल्ठुलै त अब धरानै लानुपर्ने अवस्था छ। स्वास्थ्यको स्थितिमा हामीले पहिलाभन्दा केही हदसम्म राम्रो भएको छ भन्ने कुरा राख्न चाहन्छु।
हुन्छ। धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा हामी तपाईँसँग कुराकानी गर्ने जमर्को गर्छौँ। आजलाई यतिमै छुट्टिन्छौँ अध्यक्ष है।
हस्, धन्यवाद।
अनि
नमस्कार, म जितबहादुर लिम्बू, यस श्री सिंहकाली माध्यमिक विद्यालयमा मावि तहमा कार्यरत शिक्षक हुँ म र घर चाहिँ मेरो इटहरी उपमहानगरपालिका वार्ड नम्बर 7 सुनसरी र म यहाँ विगत 2 वर्षदेखि चाहिँ यहाँ कार्यरत छु, सरुवा भई आएको।
हजुर हजुर सर, यो पछिल्लो समयमा आएर यहाँनिर कक्षा 11 सञ्चालन गर्ने भनेर आर्थिक सहयोग सङ्कलनहरू भइरहेको छ। हामीले समाचार पनि सम्प्रेषण गऱ्यौँ र हामीलाई पनि जानकारी प्राप्त भयो।
यहाँको पढाइको अवस्था के छ, विद्यार्थी सङ्ख्या के छ, त्यो पहिला छोटकरीमा सरस्वती बताइदिनुहोस् न सर।
विद्यार्थी सङ्ख्या चाहिँ अलिकति प्रावि तहमा चाहिँ अत्यन्त कम भएको थियो गत साल, र अब यसपालि चाहिँ हामीले 1-3 सम्म चाहिँ इङ्ग्लिस मिडियममा हामीले कक्षा सञ्चालन गर्ने भन्ने खालको सरसल्लाह भयो।
हजुर।
आम जनमानस होइन, पब्लिकदेखि लिएर हामी शिक्षक, हेड सर, हामी शिक्षक स्टाफ सबै चाहिँ सरसल्लाह गरेर एउटा मिटिङ बसेर त्यो खालको एउटा माहौल क्रिएट गर्ने भन्ने हिसाबले र गरेपछि अहिले अलिकति प्रावि तहमा केही विद्यार्थी सङ्ख्या अलिकति बढेको देखिन्छ र माथि 6 देखि 8, 6, 8, 10 सम्म चाहिँ अब अलिकति विद्यार्थी सङ्ख्या राम्रै छन्। करिब करिब 27, 28 को 20, 22, 27 त्यस्तैको हाराहारीमा विद्यार्थी सङ्ख्या छन् माथि चाहिँ।
हजुर।
र 11को हकमा चाहिँ अब अहिले बदलिँदो परिस्थिति युग अनुसार अब सबै होइन सरकारी तहबाट नै अब 9-12 को चाहिँ एउटा अवधारणा आएकोले गर्दा 11 पनि सञ्चालन गर्ने कि भन्ने हिसाब किताबमा चाहिँ हामी त्यसमा लागिपरेका छौँ। सबै अब यहाँको विद्यालय परिवारदेखि लिएर अभिभावकदेखि लिएर सरोकारवाला र स्थानीय निकायहरू सबैले चाहिँ हामीले सरसल्लाह गरेर आवश्यकता महसुस गरेर 11 सञ्चालन गरेपछि के गर्ने त भन्दाखेरि चाहिँ आर्थिक पाटो अब एउटा हो होइन, अब कतिपय धरौटी पनि राख्नुपर्ने कुराले गर्दाखेरि हामीले यहाँ भएका आम जनमानसले यथाशक्य चाहिँ रकम सङ्कलन गर्दै जाने, क्रमागत रूपमा होइन, किस्ता किस्तामा पनि सङ्कलन गर्दै जाने र आफूले तोकेको लक्ष्य पुर्याउने। जस्तो उदाहरणको लागि म 25,000 दिन्छु भनौँ कुनै एउटा अभिभावकले भने, अहिले चाहिँ अब 6,000 मात्रै छ भने बाँकी चाहिँ दोस्रो, तेस्रो, चौथो गरेर चाहिँ म पुर्याउने र त्यो पुर्याए बापत चाहिँ हामी अब उसको चाहिँ कुनै एउटा शिलालेखमा या कुनै एउटा ताम्रपत्रमा हामी त्यो पनि नाम राख्ने होइन भनेर चाहिँ हामीले सल्लाह गरिराखिएको छ। र त्यो सङ्कलन एकदम धेरै विदेशबाट पनि यहाँ जति यहाँ स्थानीय मानिसहरू जब वैदेशिक रोजगारमा छन्, विदेशमा लाहुरे हुनुहुन्छ कतिपय होइन, उहाँ बसोबास गर्नुहुनेले उहाँले पनि अत्यन्त आफ्नो गाउँठाउँमा +2 सञ्चालन हुन लागेछ भनेर अत्यन्त खुसीका साथ उहाँहरूले चाहिँ अब पैसा पठाइदिइराख्नु भएको छ।
हजुर।
कतिपय चाहिँ ब्याङ्क मार्फत पनि आइराखेको छ, कतिपय चाहिँ चेक मार्फत, कतिपय क्युआर कोड मार्फत पनि नेपाल ब्याङ्क लिमिटेड होइन, यो सिंहकाली माविको नेपाल ब्याङ्क लिमिटेड धरान शाखामा चाहिँ पैसा सङ्कलन अहिले पनि द्रुत गतिमा भइरहेछ र आगामी दिनमा पनि हुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ।
सर, अब यो हामीले हरेक कुरोहरूमा जनमानसबाट अथवा यहाँको जनताहरूले मात्र गर्नुपर्ने अवस्था भइरहेको छ। एउटा बिरामी भनौँ, किडनीको उपचारको लागि भनौँ, क्यान्सर पीडित भनौँ, जे कुरोहरू पनि हामी चाहिँ राज्यतर्फ चाहिँ छैन, हरेक कुरोहरू चाहिँ जनतादेखि नै सङ्घ संस्थाहरू वैदेशिक रोजगारमा भएकाहरूलाई मात्र गुहार्नुपर्ने अवस्था छ। तपाईँहरूले 11 कक्षा सञ्चालन गर्नका लागि नेपाल सरकारसँग गरिएका पहलहरू के के छ त्यो पनि भनिदिनुहोस्।
अब नेपाल सरकारले यस्तो हो, नेपाल सरकारको नीति नियम अनुसार चाहिँ के छ भन्दाखेरि पहिला सुरुका 1-2 वर्षमा चाहिँ आफै अब निजी स्रोतबाटै अब थेग्ने भन्ने हुन्छ, चलाउनु पर्ने हुन्छ।
चलाउनु पर्ने
र अनि अब पछि त्यो भइसकेपछि चाहिँ नेपाल सरकारले चाहिँ दुईटा दरबन्दी मावि उपलब्ध गराउँछ भन्नेसम्म सुनवाईमा आएको सुनिएको छ।
उपलब्ध गराउनुहुन्छ। ए, भनेपछि सुरुमा चाहिँ आफै पहल गर्नु पर्यो, थेग्नु पर्यो।
त्यो आफै पहल गरेर आफै थेग्नु पर्यो, म योग्य छु, म गर्न सक्छु भनेर गरिसकेपछि पछि विद्यार्थी सङ्ख्याका आधारमा अनि त्यहाँदेखि अब शैक्षिक गुणस्तरका आधारमा, त्यसका रिजल्टका आधारमा र अनि विद्यार्थी सङ्ख्याका आधारमा अनुपातमा उसले चाहिँ के अरे दरबन्दी अनुदान दिन्छ, उच्च मावि अनुदान दुईवटा दिन्छ।
ए
त्यो हो सरकारी नीति चाहिँ, त्यो छ नियम चाहिँ।
सर, अनि अब यहाँनिर 11 कक्षा सञ्चालन गर्नको लागि भौतिक अवस्था कस्तो छ, के छ त्यो पनि भनिदिनुहोस्।
भौतिक अवस्था त अब हामीले देखिएका अब यहीँ नै दुईवटा अब भवन छन् होइन। अब अहिले यो भवनमा चाहिँ अहिले अब यसलाई चाहिँ अब दुई सिफ्ट गरेर गर्दाखेरि चाहिँ कोठाहरू पुग्छन् होइन। जस्तो अब 11मा पहिलो वर्ष, दोस्रोमा 12 वर्ष, त्यसो दुई सिफ्ट गरेर गर्दाखेरि चाहिँ हामी यहाँ भएकै जनशक्तिले बिहान र दिउँसो गरेर गरियो भने गर्न सकिन्छ।
जस्तो अब भर्खरै हामीले वडाध्यक्षसँग कुरा गर्दाखेरि उहाँले प्राविधिक शिक्षा ल्याउने भन्ने कुरो भयो, त्यसमा पनि आइटीको कुरो आयो। यहाँको स्थानीयसँग म्याच हुने खालको आइटीसँग छ, या कृषिसँग सम्बन्धित हुन्छ या के छ तपाईँको अध्ययनले? अर्थात् हुन त अब तल लेभल ग्रास लेभलमा त्यस्तो त थाहा नहोला होइन, तपाईँहरूको आधारमा के भन्छ र यहाँको स्थानीयको डिमान्डहरू के छ? आइटीसँग सम्बन्धित या कृषिसँग सम्बन्धित अथवा अन्य केही छ त्यस्तो प्राविधिकमा कस्तो म्याच हुन्छ होला यहाँको भौगोलिक अवस्था र रोजगारको हिसाबले पनि? भोलि यहाँबाट IT गरिसकेपछि उसले रोजगारको व्यवस्था कस्तो हुन्छ होइन, त्योसँग नभइकन उसले रोजगार नभए तापनि यहाँको वातावरणसँग मिल्दो खालको अथवा कृषिसँग सम्बन्धित हुने खालको त्यस्तो केही छ?
त्यो अब पछि रहँदै जाँदाखेरि थाहा पनि लाग्न सक्छ। अब स्थानीय आवश्यकता अनुसार अब अहिले त करिकुलम पनि स्थानीय आवश्यकता अनुसार पाठ्यक्रम निर्माण गर्नुपर्छ भन्ने पनि कुरो छ। अब सम्बन्धित निकाय अब स्थानीय निकायहरूले पनि त्यसमा पहल अब गर्लान् र अब त्यसमा आफ्ना रुचिका विषयहरू अब विद्यार्थीहरूलाई छान्न दिँदाखेरि IT पनि अब अहिलेको युगको अब माग नै हो होइन, युगको माग अनुसार नै हामीले अब अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर। माग हो। हजुर।
अब त्यतिखेर ठिकै छ, रहँदै जाउँ, अब के कस्तो हुन्छ। हामीले कृषिलाई पनि अब दिन सकिन्छ। ठाउँ ठाउँमा अन्य विद्यालयहरूले पनि अब कृषिमा गरिराखेकै छन् प्राविधिक उसमा, अब त्यसमा हेर्दै जाउँ उनीहरूको विद्यार्थीहरूको र सम्बन्धित अब स्थानीय मानिसहरूको अब कस्तो के हुन्छ त्यो रुचि अनुसार हामी गर्दै जान्छौँ।
अब अन्तिममा जाउँ। अब हामीले फेरि वडाध्यक्षसँगै जोडेँ मैले कुरो। वडाध्यक्षले भन्नुभयो यो जन्मदरको कारणले गर्दाखेरि विद्यार्थी सङ्ख्याहरूको अलिकति घट्दैछ एक, दोस्रो कुरो भनेको अङ्ग्रेजी मोहको कारणले गर्दाखेरि पनि गाउँमा रहेका विद्यार्थीहरू पलायन हुने अवस्था छ। अन्य दुर्गम क्षेत्रको हकमा भन्ने हो भने हो यही हिसाबले पनि एउटा विद्यार्थी विद्यालय अर्को विद्यालयमा गाभ्ने क्रम पनि जारी छ। यहाँनिर कस्तो छ त्यो जनसङ्ख्या वृद्धि दर कम भएकै कारणले त्यस्तो भएको हो? यहाँदेखि नजिकै धरान, अब तपाईँ इटहरीको मान्छे हुनुहुन्छ, टिचर हुनुहुन्छ है, इटहरीतिर जाने क्रमको कारणले गर्दा त्यस्तो भएको हो या त्यसलाई रोक्नको लागि अरू केही त्यस्तो थप भन्नु बाँकी रहेको उपायहरू के छ सर?
अब त्यो उहाँले भन्नुभएको ठिकै हो होइन। अब अहिले प्रजनन दर पनि मानिसमा अलिकति कमै भएको छ, एउटा कुरा त्यो हो।
हजुर
पहिला अब सन्तानले डाँडा काँडा ढाकुन् भनेर आशीर्वाद दिन्थे होइन बाबुबाजेहरूले, तर अब अहिले त्यस्तो रहेन।
भनेर आशीर्वाद दिन्थ्यो। हजुर हजुर
एउटा या दुईवटा बच्चा जन्मिने बित्तिकै अब त्यसलाई नै समृद्ध बनाउने अब अभिभावकहरूको सोच हुन्छ र एउटा अङ्ग्रेजी मोहको कारणले पनि हो।
हजुर
अब गाउँघरमा अलिकति अब गुणस्तरीय शिक्षा प्रदान गर्न नसकिएकोले र सहरमुखी उनीहरूको सोच, अभिभावकहरूको सोच चाहिँ सहरमुखी भएकोले गर्दा अब सहरतिरै बढी पलायन भएको पाइयो। अब हामी पनि त्यसरी नै पलायन भइएकै हो पहाडबाट।
हजुर हजुर हजुर।
र अब अलिकति विद्यालयले एउटा राम्रोसँगको रणनीति योजनाबद्ध तरिकाले काम गरेर शैक्षिक होइन गुणस्तरीय शिक्षा प्रदान गर्दा चाहिँ अब केही विद्यार्थीहरू रोकिन सक्थे कि भन्ने मेरो व्यक्तिगत विचार हो।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
हस्।